विशेष कुरा चाहिँ के भने हामीले यो खरसाङ बार एसोसिएसनले दार्जिलिङको प्रेसिडेन्ट, सेक्रेटरी बार एसोसिएसन छ नि, उहाँबाट एउटा चिठी पायौँ। त्यहाँ चिठी पाउँदा चाहिँ उनीहरूले एउटा माने बारमा मिटिङ गरेको रहेछ। त्यो मिटिङमा चाहिँ मिटिङको रिजोल्युसन कपी हामीलाई दिनुभएको थियो। त्यो रिजोल्युसनबाट हामीले जान्न पायौँ कि हाम्रा मङ्पुको लर्नेड जुडिसियल म्याजिस्ट्रेट उहाँले चाहिँ त्यहाँ मङ्पु कोर्टको इलाकामा, कोर्टभित्रै होला, कोर्टभित्र जस्तो छ, कोर्ट प्रिसिन्टमा नेपाली भाषामा बात गरेको कसैबाट सुन्दाखेरि चाहिँ उहाँले विरोध जनाउनु भएछ। यो भाषा चाहिँ नेपालको, भारतको होइन भनेर भन्नुभएछ। र यो तिमीहरू नेपालीमा बात नगर्नु, यो नेपाली भाषा चाहिँ भारतको होइन नेपालको हो भन्नुभएछ।
कहिले हो?
र यो सब सुन्दा बुझ्दा हामीलाई पनि मन कुडिएर आयो। वास्तवमा उहाँलाई यहाँको भाषा, संस्कार, संस्कृति, जग्गाको स्थिति यो विषयमा ज्ञान छैन होला जस्तो लाग्यो। र वास्तवमा चाहिँ के हो भने यो नेपाली भाषा चाहिँ भारतीय संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त भएको भाषा हो, एक नम्बर। दुई नम्बर चाहिँ यहाँ हामी जुन चाहिँ जग्गामा बस्छौँ यो जग्गा चाहिँ उहिले ब्रिटिसकालीन समयमा, ब्रिटिसकालमा ब्रिटिसर्स जो ब्रिटिस रुलर्सहरू थिए तिनीहरू र त्यति बेलाको नेपालको सरकार, भुटानको सरकार, सिक्किमको सरकार यी माझमा भएको ट्रिटी सन्धिहरू छन् जसद्वारा चाहिँ यो जग्गा चाहिँ एकट्ठा गरिएको हो। र यो जग्गामा उहिले उहिलेदेखि हामी नेपाली भाषी नै थियौँ, रह्यौँ र आज पनि छौँ। र आज त्यो भाषाप्रति नकारात्मक सन्देश आउनु अनि जुन भाषालाई पश्चिम बङ्गाल सरकारले पनि 1961 सालको West Bengal Official Languages Act 1961 अनुसार चाहिँ यसलाई मान्यता दिएको भाषा हो 1961 सालमा। र त्यही भाषा जो मान्यताकृत सारा भारतमा मान्यताकृत, पश्चिम बङ्गालमा अफिसियल भाषाको हिसाबले तौर तरिकाले यसलाई मान्यता दिएको भाषा र त्यसलाई नै तिरस्कृत हिसाबले बोल्नु हुँदाखेरि हामी सबै यहाँको नेपाली भाषी, यहाँको अन्य यहाँ बस्ने सबैलाई उत्पीडन भएर आयो र यस्तो नबोल्नु पर्ने थियो जस्तो हामीलाई लाग्छ। र त्यसैलाई चाहिँ हामीले विरोधात्मक हिसाबले चाहिँ आज विरोध गऱ्यौँ, प्रोटेस्ट गऱ्यौँ र आज हामीले यो कोर्टमा पनि काम गर्न मानेनौँ। आज मिटिङ भएको थियो। र विशेष कुरा चाहिँ जो कसैले पनि अहिले यस्तो बोल्ने चलन आएको छ उनीहरूले हाम्रो भाषा, संस्कार, संस्कृति अनि हामी बसेको जग्गा जमिनहरूको विषयमा इतिहास राम्रोसँग पढुन् भन्ने मलाई लाग्छ। र पढेपछि चाहिँ राम्रोसँग बुझेर बोल्ने गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हजुर,
हजुरको नाम लिइदिनुहोस्।
मेरो नाम चाहिँ मानिकचन्द प्रधान हो। म एक वकिल हुँ अनि खरसाङ बार एसोसिएसनको चाहिँ प्रेसिडेन्ट हो, सभापति।
यो चाहिँ जजले कहिले भन्नुभएको थियो के कसो
यो 2-3 दिन अगाडि चाहिँ यस्तो भएको घटना घटेको रहेछ मङ्पु कोर्टमा।
यो मङ्पु कोर्टमा?
हजुर, मङ्पुको लर्नेड जुडिसियल म्याजिस्ट्रेट उहाँले यसरी बोल्नुभएको रहेछ। यो कुरो चाहिँ हामीले दार्जिलिङबाट आएको जुन चिठी छ, रेजोल्युसन्सहरू छ, त्यो रेजोल्युसनभित्र चाहिँ बाट चाहिँ हामीले प्राप्त गरेका हौँ।